नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाईहरुलाई आज हामीले वार्षिक कार्यतालिका मधेश प्रदेशसँग आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यतालिकामा सहायक तेस्रो तहको वनरक्षकको चाहिँ विज्ञापन कहिले हुन्छ, कहिले इक्जाम हुन्छ र कहिले अन्तर्वार्ता हुन्छ, द्वितीय तृतीय सबै इक्जामहरू कहिले हुन्छन् भन्ने कुरा सार्वजनिक गरेको छ। त्यो अनुसार चाहिँ हामीले वार्षिक कार्यतालिकामा भएअनुसार हेर्नेछौँ। वनरक्षक तयारी गर्दै हुने साथीहरूले चाहिँ यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामीले चाहिँ वनरक्षक तयारी सम्बन्धी विभिन्न प्रश्न उत्तरहरू चाहिँ हामीले तपाईहरुलाई दिएका छौँ। सल्लाह सुझावहरू चाहिँ हाम्रो युट्युब च्यानलबाट चाहिँ तपाईहरुलाई पाइ नै रहनु भएको छ र आगामी दिनमा पनि आइ नै रहनेछ। त्यसै कारणले गर्दा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। त्यसै गरी आर्थिक वर्ष 2083-84 मा चाहिँ हाम्रो सहायक तेस्रो तहको चाहिँ विज्ञापन चाहिँ कहिले खुल्छ भनेको छ। हाम्रो आर्थिक वर्ष 2083-84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिकामा चाहिँ सार्वजनिक भइसकेको छ भनेर चाहिँ सम्झिने। हाम्रो चाहिँ सहायक के हो त, तेस्रो तहको चाहिँ विज्ञापन चाहिँ हो भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो सहायक तेस्रो तहको चाहिँ वनरक्षकको चाहिँ विज्ञापन कहिले हुँदो रहेछ हेरौँ है त। त्यसै गरी हाम्रो निजामती सेवा अनुसार चाहिँ प्रदेश निजामती सेवातर्फ सहायक तेस्रो तह भनेको छ। हाम्रो यो 6 नम्बरमा जुन दिएको छ प्रदेश निजामतीतर्फ सहायक तेस्रो तहको भनेको छ। हाम्रो तल 6 नम्बरमा चाहिँ स्थानीय सेवा सहायक तेस्रो तह आधारभूत तह भनेको छ। हाम्रो त्यो चाहिँ पर्दैन। हाम्रो निजामतीसम्म चाहिँ पर्ने भएको कारणले गर्दा प्रदेश निजामती तर्फ चाहिँ सहायक तेस्रो तहको चाहिँ हाम्रो के त वनरक्षकको पर्छ भनेर सम्झिनु होला। यो चाहिँ खुल्लामा चाहिँ विज्ञापन हुँदो रहेछ। शारीरिक र लिखित चाहिँ यसमा इक्जाम हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा नै छ। फिजिकल हुन्छ र लिखित चाहिँ हाम्रो के हुन्छ त टिक लगाउने चाहिँ क्वेसनहरू हुन्छन् भने शारीरिक तन्दुरुस्तीमा चाहिँ हाम्रो रनिङ, त्यसै गरी पौडी, त्यसै गरी दौड, सरी दौड रनिङ एउटै नै भइहाल्यो तपाईँको। त्यसै गरी पौडी, रुखो चढ्ने गरेर चाहिँ हाम्रो फिजिकलमा चाहिँ त्यस्ता कुराहरू पर्छन्। लिखितमा चाहिँ हाम्रो टिक लगाउने हुन्छ र त्यसपछि अन्तर्वार्ता भइसकेपछि तपाईँहरूले त्यसपछि सिलेक्सन हुने हो भन्ने कुराहरू सम्झिनु होला है त। यो चाहिँ हाम्रो चाहिँ कहिले चाहिँ विज्ञापन हुँदो रहेछ भन्दाखेरि माघमा चाहिँ तपाईँहरूको चाहिँ कति विज्ञापन गराउने भनेर चाहिँ यसले चाहिँ मन्त्रालयमा पठाउँछ, प्रदेशको चाहिँ मन्त्रालयमा चाहिँ समावेश गर्छ र त्यसपछि चाहिँ हाम्रो माघ अन्तिमसम्म चाहिँ मधेस प्रदेशमा पनि फेरि पनि वनरक्षकको विज्ञापन हुन्छ। अहिले हाम्रो चाहिँ वनरक्षकको इक्जामको चाहिँ तोक्या छैन, अब केही दिनमा चाहिँ तोक्छ। फेरि धेरै साथीहरू सोध्नुहुन्छ सर वनरक्षकको चाहिँ मधेस प्रदेशको कहिले फिजिकल हुन्छ भनेर सोधेको सोधे हुनुहुन्छ। अबको केही दिनमा अब पानी सानी रोकेपछि, पानी चाहिँ अहिले परिरहेको छ होइन, यो पानी चाहिँ रोकिएपछि चाहिँ तपाईँहरूलाई फिजिकलको पनि समय मिति चाहिँ तोक्ने छ भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी वैशाख जेठ असार मसान्तसम्म चाहिँ पहिलो चरणको चाहिँ तपाईँहरूलाई इक्जाम गराउनु पर्ने छ भनेर सम्झिनु होला। त्यसै गरी वैशाख जेठ साउन भदौमा चाहिँ तपाईँले दोस्रो चरणको इक्जाम गराउनु पर्नेछ र साउन भदौमा चाहिँ तपाईँले अन्तर्वार्ताको लागि चाहिँ नतिजा आउनेछ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो चाहिँ के त माघ अन्तिममा चाहिँ विज्ञापन हुँदो रहेछ भनेर सम्झिनु होला। सर फेरि वनरक्षकको कहिले विज्ञापन हुन्छ भनेर चाहिँ नसोध्नु होला है। माघको अन्तिममा चाहिँ हाम्रो विज्ञापन हुँदो रहेछ भनेर सम्झिने। यसै भिडियो मार्फत यो तस्बिर चाहिँ कहाँ पाइन्छ भन्नुभएको होला। मैले YouTube, Facebook Mister Janak Khadka YouTube channel, sorry YouTube च्यानलमा र फेसबुकमा पनि मिस्टर जनक खड्का चाहिँ फेसबुक पेजमा चाहिँ मैले यो तस्बिर राखिदिएको छु। हेर्नु भएको छैन भने हेर्नु होला है त। यसै भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मैले भन्न चाहेँ माघको अन्तिम बिहिबारसम्म चाहिँ तपाईँहरूलाई चाहिँ के त विज्ञापन हुनेछ भने तपाईँहरू चाहिँ तयारी गर्न चाहनुहुन्छ, तयारी गर्न इच्छा छ, इच्छुक छ भने तपाईँहरू पनि वनरक्षकको जागिर खान चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई के त सब्सक्राइब गरेर जोडिनु होला है त। हामी वनरक्षक तयारी सम्बन्धी विभिन्न प्रश्न उत्तरहरू चाहिँ राखिरहेका हुन्छौँ, तपाईँहरूलाई थोरै भए पनि सहायता चाहिँ हुनेछ भन्ने कुराहरू सम्झिनु होला। अहिलेलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।